यो दृश्य कुनै मरुभूमिको होइन, यो हो हुम्लाको सदरमुकाम सिमकोट बजार, जहाँ पानीका लागि आज पनि सङ्घर्ष जारी छ। विगत 10 दिनदेखि धारामा नियमित पानी नआउँदा स्थानीयवासीहरूलाई बिहानैदेखि लाइनमा बस्नुपर्ने बाध्यता छ।
ओ भाउजू, मेले पालो आएको नै भरिए नै के भन्दा भर्खर।
घन्टौँ कुर्दा पनि एक ग्यालन पानी पाउनै मुस्किल देखिएको छ। पानी अभावले बालबालिका, वृद्ध र दैनिक जीवन नै प्रभावित बनेको छ। समस्या समाधानका लागि पटक पटक आग्रह गर्दा पनि सुनवाई नभएपछि स्थानीयवासीहरू आक्रोशित भएर सडकमा उत्रिएका छन्। उनीहरूले जिल्ला प्रशासन कार्यालय घेराउ गर्दै तत्काल खानेपानीको व्यवस्था गर्न माग गरेका हुन्। पानी जस्तो आधारभूत आवश्यकतामा समेत समस्या हुँदा स्थानीयहरूको धैर्यता टुट्दै गएको छ। समस्या समाधानको जिम्मेवारी कसको र कहिले आउँछ धारामा पानी? सिमीकोटमा अहिले प्रश्न एउटै छ, पानीका लागि कति दिन अझै लाइनमा बस्नुपर्ने?